सबैजनालाई एकदम धेरै धेरै स्वागत छ। आज चाहिँ हाम्रो गर्मी बिदाको अवसर मानेर हामी यो एकदम कोरियाको बोर्डर नजिक रहेको सोयोसान भन्ने ठाउँ रहेछ। त्यसको नाम चाहिँ अहिले हामीलाई माथि गएर देखाउँला। सुरु भइसकेको छ हाम्रो यात्रा चाहिँ यसरी। एकदम बिहानको अहिले 8, थोरै टाइम थिचेर 8 बजिसकेको छ। र हामी चाहिँ भर्खर उकालो लाग्दैछौँ। लगभग 2 घन्टाको यात्रा रहन्छ होला। यात्रा जारी छ।
कि त यसले पनि ब्रान्ड चिन्यो कि
धेरै समय पछाडि यस्तो पहाडले घेरिएको ठाउँमा आइपुगेको छ हामी चाहिँ। टक्क पहाड, मस्त गाउँ, अनि यहाँ चाहिँ ट्रेन स्टेसन, ट्रेनको ट्र्याक छ यहाँ चाहिँ।
म आयो तपाईँहरू। अस्ति नै पसिना हुनु भयो। म त खलखलै भइहालेँ नि, पसिना फेरि अर्कै जस्तो रहेछ मेरो त।
हामी थोरै फोटो सेसनको लागि मात्रै आइएको थिएछ। कस्तो हुँदैछ हौ खरसाङ दाइ, कस्तो हुँदैछ पहाड चढ्दाको अनुभव?
ए यतातिर हो
हजुर।
पहाड। अब माथिसम्म जाँदा त रमाइलो हुन्थ्यो, तर यहाँ थोरै चढ्दा चढ्दै फेरि तलै झर्नु भनेर निर्देशन गरेको रहेछ। अब हामी सायद गर्मी पनि चढ्दैछ, माथि जान अलिक असम्भव होला जस्तो छ। अब झर्छौँ।
होइन नि, फेरि चढ्न लागेको हो नि, फेरि चढ्न लागेको हो नि हामी।
हजुर हो र? अब घाम अलिक
यहाँ पर साथी आउँदै हुन्छ अरे, साथीलाई मात्रै पर्खेको अरे नि त अहिलेसम्म त। अनि
हो र, घाम अलिक चर्किँदैछ, गाह्रो होला जस्तो छ। ठिकै छ।
यस्तो घामले रोक्दैन नि हामीलाई।
अब हामी जाँदाखेरि ठिकै हुन्छ।
ओके ओके,
जाँदै गर्दाको दृश्यहरू देखाउनु भाइले।
एकदम भइहाल्छ। मोबाइलले टिकाएसम्म म निकाल्ने प्रयास गरिरहेछु आज।
हामी जानेछौँ, ठिक छ।
ओके, र यहाँ पर चाहिँ दुईजना उहाँहरू चाहिँ मिज्जी हुनुहुँदो रहेछ सानोमा। लाग्दैछौँ हामी चाहिँ नि अब। अनि ठाउँ चाहिँ यहाँ स्विजरल्यान्डभन्दा कम छैन है, एकदम रमाइलो छ ठाउँ चाहिँ। होस्, कोरियामा यतिको ठाउँ हुनु रमाइलो हो। यस्तो ठाउँमा काम गर्नु पाउनु पनि रमाइलो हो। साइक्लिङ गर्ने मान्छेहरू पनि लगिरहेछन् यहाँ। लाग्दैछौँ हामी चाहिँ। एकदम कलर चाहिँ एकदम राम्रो देखिरहेछ, ग्रिन कलर, त्यसमा सनलाइट परिरहेको है, एकदम भ्यू चाहिँ राम्रो देखिरहेछ है। र हाम्रो यात्रा चाहिँ भर्खर सुरु हुँदैछ।
अनि तपाईँको नर्मल वाकिङ गर्नुभयो, फोटो सोटो खिच्दै भने 6 घन्टा जति लाग्छ अरे। तपाईँ एक्सपर्ट हो, ट्रेकिङको लागि एक्सपर्ट हुनुहुन्छ भने 3 घन्टा लाग्छ अरे।
झुस्ने किरा
हाफ प्यान्टहरू छैन भाइ?
प्लानले सोच्नै थिएन होला यसरी आइन्छ भनेर होइन।
ए अनि कहाँ मिच्यो तपाईँको?
यहाँ चाहिँ एकदम रेयर है यो झर्ना चाहिँ, यहाँ कोरियाको खासै झर्ना हुन्न, यस्तो ठाउँ रहेछ यहाँ चाहिँ। एकदम सिँढी सुरु भएको छ अब चाहिँ, गाह्रो भइरहेछ।
आयो।
मेरो लुगा चाहिँ यो अवस्थासँग मेल चाहिँ खाएन, तै पनि ठिकै छ। हामी इम्पोसिबललाई पोसिबल गर्ने मान्छे हो नि त, त्यही भएर। खोर्साङदालाई यहाँसम्म आइपुग्दा के कस्तो भइरहेछ त, कतिको रमाइलो?
रमाइलै छ। गर्मी चाहिँ अलिक
कोरियाको प्रकृति र नेपालको प्रकृतिमा कतिको भिन्नता देख्नुहुन्छ त तपाईँले?
प्रकृति त उस्ता उस्तै हुन्, तर अलिकति कृत्रिम पनि बनाइएको छ यहाँ चाहिँ। त्यसले गर्दाखेरि झन् नै जुन भएको प्रकृति प्लस कृत्रिम गरेर यसको संरचना गर्दा झन् अझ सुन्दर देखिने रहेछ। जस्तो हेर न, जस्तो प्रकृतिसँग यो मिलाएर कसरी चाहिँ अब यो गुन्द्री ओछाइएको छ यो बाटो हिँड्दा पनि होइन, अनि साइडमा यो रेलिङ यसरी, अब यो भड्याङहरू प्राकृतिक नेचुरल चाहिँ अब त्यो त्यस्तै बाटो हुन्थ्यो होला, अब ढुङ्गा हुन्थ्यो होला होइन।
हजुर हजुर,
तर यो अब हेर न, यो माथि चढ्नको लागि कति सहजता बनाएर यसरी बनाएको छ नि त। त्यसले गर्दा चाहिँ अझ सहज पनि भयो, धेरै राम्रो रहेछ भाइ यो चाहिँ।
ओके।
मलाई चाहिँ ठ्याक्क उयो माथि पहाडहरू अनि यहाँको सानो यो गुम्बाहरू हेर्दा चाहिँ खोटाङको यो हलेसी महादेव भन्ने पनि यस्तै यस्तै गुफाहरू यस्तै यस्तै जस्तो छ के,
यहाँ चाहिँ खुर्साङको एउटा ट्रेनको पनि रहेछ लिक होइन, सानो ट्रेन आउँदो रहेछ, यो पनि देखाइदिनु होला है।
म चाहिँ त्यस्तै लागिरहेछ है भाइ।
ल
यहाँ चाहिँ तपाईँहरूलाई आपतकालीन अवस्थामा एक एकजना यसो हिँड्न नसकेको अवस्थामा लिने ट्रेन
मोनोरेल, मोनोरेल। ओहो यहाँ त चिज रहेछ नि त फेरि,
बारुला रहेछ कि।
यसले फेरि छुङ्यो भने चाहिँ अनि बेहोस हुन्छ है। कत्रो हो, पोको बनाएर राख्छ रहेछ नि त यहाँनिर। बाटो कस्तो छ, यस्तो छ। यहाँदेखि मुनि खोला खोला बगिरहेछ। पानी, पवित्र पानी आउँदो रहेछ यहाँ चाहिँ पिउनलाई,
पानी त्यसै खाने हो।
पवित्र सोचेर पिउनु होला है।
एकदम होइन।
वाउ,
सानो इनर्जी आएन त। के थियो मिजु यहाँ?
ढुङ्गा चाहिँ नबोक्नु है। यहाँ चाहिँ यस्तो रहेछ पानी पिउनलाई, पवित्र पानी आइरहेको छ यहाँ चाहिँ।
हुन्छ,
उकालो चढाइले त फेरि
गाह्रो हुन्छ नि। म भिडियो बनाउँ नि त फोन, म पनि पानी खान्छु।
हुँदैन होला के बनाउने हो र?
कस्तो कस्तो अब
यहाँबाट
के के भन्यो होला नि हो?
यो ठुलो बारुलाको जस्तो गुड हो जस्तो लागिरहेको थियो, तर होइन रहेछ क्या। यो चाहिँ सानो बारुलाको चाका रहेछ, त्यसलाई चाहिँ यसले शिकार गर्न खोजिरहेको जस्तो रहेछ। हेरौँ, नेचुरल माछा है यो चाहिँ खोलामा।
여기 한국 Korea fish 버들치.
पानी चाहिँ
Korean fees हो।
예, 버들치.
बदल्ची फिस,
한국 Korea fish가 버들치, 버들치.
맛있어요?
बदल्ची भनेको चाहिँ हाम्रो गाउँमा सानो सानो पाउँछ नि, त्यस्तै रहेछ के। हाम्रो गाउँ हाम्रो
भोक लागेको बेला चट्ट भुटेर खानु त दामी हुन्छ होला है।
पहाडतिर चाहिँ यसलाई के भन्छ भनेदेखि सियो माछा भन्छ, बदल्ची, बदल्ची।
ल, हामीले भर्खरै देखेको माछा देख्दा चाहिँ दाइलाई यहाँ पुरानो गाउँतिर बस्तु गोठला गर्दाखेरिको याद आयो त्यो घर चाहिँ यसो केही भनिदिनु न त ल।
हो भाइ, हामी के त्यो माछा देख्यो नि त अघि, त्यस्तै माछा चाहिँ हाम्रो पहिला गाउँघर त्यो पहाडतिर सानो सानो खोला हुन्छ नि त, त्यसमा चाहिँ हुन्थ्यो कि।
हजुर।
अनि हामी चाहिँ बस्तु गोठाला जाँदाखेरि त्यो रानी सिन्का हुन्छ नि त पहाडमा हाम्रो, त्यो रानी सिन्कालाई चाहिँ ट्याक्क सुर्काएर अनि त्यहाँ चाहिँ गनेउला उड्ने के, गनेउला उडेर यस्तो बनाउने।
हजुर हजुर हजुर।
अनि त्यसमा चाहिँ त्यो खोला त्यो त्यस्तै सानो सानो पोखरीमा चाहिँ अनि सुसुला पार्दै यसरी सुयु सुयु गर्दै यसरी त्यो घुमाएपछि त्यो अघिको जस्तै माछाहरूले चाहिँ सानो सानो त्यो सियो माछा भन्छ हाम्रोतिर, त्यो सियो माछा चाहिँ त्यो गनेउला खाने चाहिँ यत्तिकै आउँछ क्या त्यति बेला।
स्याउ स्याउती।
स्याउ स्याउँदै आउँछ। अनि त्यति बेला चाहिँ यसो गरेर थापिदिएपछि त्यो खानु आएको बेलामा चाहिँ टक्क खाँदा खाँदै यसरी तानिदिएपछि दुईवटा तिनवटा चारवटा पाँचवटासम्म बुडुडु आउँछ क्या।
아니요, 형님 입구랑
यस्तो मजा हुन्थ्यो होइन बस्तु गोठाला गर्दा सानो केटाकेटी हुँदाखेरि। अनि चाहिँ त्यो याद आयो। अनि त्यसरी अब
गडौला चाहिँ कहाँ खोज्नुहुन्थ्यो त? कि गोजीमा लिएर जानुहुन्थ्यो घरैबाट?
होइन गनेउला त यसरी यो चिपचिप पानी भएको ठाउँमा ढुङ्गा उक्कायो भने गनेउलै गनेउला हुन्छ नि त त्यो त्यही खोला खाल्सीमा।
हो हो, त्यो पनि
अनि त्यसरी टन्न पारेर मग हुन्थ्यो, जग हुन्थ्यो अथवा बोतल हुन्थ्यो, त्यसमा चाहिँ हामी चाहिँ भेला पारेर अनि पछि बस्तुसँगै बस्तु लगेर जाँदा चाहिँ लगेर जान्थ्यौँ। एक मग एक जग हुन्थ्यो हौ त्यो त। अनि मजाले लगेर घरमा बस्तु बाँधेर चाहिँ अनि खाजा त्यही हो, सक्क लगाएर पानी उ गरेर सफा गरेर धोएर के अरे भुटभाट गरेर चाहिँ अनि केसँग खाने भन्दाखेरि चाहिँ अब थ्याप्लो हुन्थ्यो, अब भात हुन्थ्यो, अनि अब ढिँडो हुन्थ्यो नि त गाउँघरमा पहिलाको खाने त त्यही हो।
मस्त खाजा त्यही हुन्थ्यो त्यसो भने।
अनि उब्रेको हुन्थ्यो, थ्याप्लो मकै के अरे अब जाउलै हुन्थ्यो भने चाहिँ ढिँडो हुन्थ्यो, उब्रेको हुन्थ्यो, सट्ट त्योसँग चाहिँ मजाले खाइन्थ्यो के।
थ्याप्लो त भेटिएन हामीले त।
त्यो याद आयो यार। तर यहाँ पनि त्यस्तै रहेछ, तर यहाँ चाहिँ कोरियामा चाहिँ के माछा भन्दो रहेछ कि भनेको थियो,
के भन्दा थियो बिर्स्यो हामीले त ठ्याक्कै फेरि अब अहिले।
थोङबाल्ची कि के भन्दै थियो। तर हाम्रो नेपालमा चाहिँ सियो माछा भन्छ, त्यो चाहिँ ठुलो हुँदैन कि, ठ्याक्क यत्रो यो कान्छी अम्लाभन्दा ठुलो हुँदै हुँदैन त्यो माछा, सानो सानो हुन्छ।
त्यस्तै त्यस्तै। मलाई चाहिँ त्यो ठ्याक्कै माछा देख्ने बित्तिकै के याद आयो भने ट्याक्कै त्यो एउटा सानो माछा चाहिँ टक्क फ्राई गरेर राखेको हुन्छ नि, त्यो याद आयो क्या।
हो
भोक भोक लागिरहेको अवस्थामा यहाँनिर ठ्याक्कै भेट्यो त मजा आउँथ्यो है।
हो, त्यो माछा त्यसरी मार्न दिने भए त त्यहाँ मार्दा नै हुन्थ्यो, तर दिँदैन होला त्यो माछा। त्यस्तो रहेछ भाइ।
सायद दिन्न होला।
आजको अब यात्रासँगै यो हरेक कुरा देख्दाखेरि चाहिँ रमाइलो लागेर आइरहेछ।
नयाँ
हाम्रो अगाडि साथीहरू पनि हिँडिराखेका छन्।
दुई तिनजना जाँदै हुनुहुन्छ।
अब जाँदैछौँ हामी। अहिले यो कोरियाको 4-5 दिनको लामो बिदा हो हाम्रो। अब यस्तै छ, यसो समय बिताउनै पर्यो। कोठामा बस्दा कति बस्ने। अनि आज हामी घुम्न आइयो, रमाइलो ठाउँतिर आइएको छ।
कोठा
यसको सदुपयोग अब यसै गरी गर्ने त होला, योभन्दा अरू खै विकल्प।
यस्तै हो नि। अझ मलाई चाहिँ यसको पहाडको टुप्पोतिर जान मन लागेको थियो, तर समयको अभाव भयो।
ठिकै छ। आज त्यो चाहिँ।